जय मसीह अनि नमस्कार। आज तपाईहरुसँग एउटा गफ गर्न मन लाग्यो मलाई। सुरु कसरी गर्ने, कामै गर्न सकिएन। यो चाहिँ धेरैजना मेरा साथीहरूको एउटा अनुरोध हो। गफगाफ गर्दाखेरि कति योजनाहरू हामी बनाउँछौँ, तर त्यो योजनाहरू पुरा हुन सक्दैनन्। काम कसरी गर्ने, कामै गर्न सकिएन, सुरु कसरी गर्ने? मुख्य कुरा के छ भन्दाखेरि धेरैजना हामीहरू के गर्छौँ, योजना बनाउँछौँ, हैन? कतिजनाले अब पढाइ पढ्नु छ, एउटा डिग्री हासिल गर्नु छ, ट्रेनिङ लिनुपर्ने छ ताकि राम्रो जागिर पाइयोस्। कतिले चाहिँ बाइबल स्टडी गर्नुपर्छ, आत्मिकी राम्रो बनियोस्। कतिले अब साथीहरू धेरै कता कता छन्, उनीहरूसँग यसो नेटवर्किङमा बस्नु पर्यो, फोनहरू गर्नु पर्यो। कतिले चाहिँ होइन, नयाँ साल लाग्यो, अब चाहिँ एउटा योजना बनाएर आफ्नो चाहिँ हेल्थलाई ठिक गर्नुपर्छ भनेर कतिले भन्नुहुन्छ। कतिजनाले चाहिँ होइन, बिजनेस गर्नु पर्यो भनेर भन्न लागेको पनि वर्षौँ भयो, 2 वर्ष भइसक्यो बिजनेसको योजना बनाउँदा बनाउँदा, तर त्यो चाहिँ गर्न सकिएन। भन्न खोजिएको कुरा के छ भन्दाखेरि कि योजनाहरू हामी बनाउँछौँ, आफूलाई ट्यालेन्टहरू चाहिँ खोज्छौँ। कतिले चाहिँ भन्नुहुन्छ आफूमा अब यो कुरा मैले जानिसकेपछि अनि म गर्छु, यो गरिसकेपछि म गर्छु। तपाईँहरूलाई थाहा छ नि छेपारोको आन। छेपारोले जहिले पनि जब अब बर्खा चाहिँ लाग्यो अहिले, अब बर्खा सकिने बित्तिकै घर बनाउँछु भन्छ अरे कि, अनि बर्खा सकिन्छ अनि बिर्सिन्छ, उसलाई कुनै पनि वास्ता हुँदैन। अनि जब झरी बर्खा लाग्छ तब अब यो बर्खा सकेपछि घर बनाउनु पर्छ भनेर भन्छ। त्यसैले गर्दा नेपालीमा छेपारोको आन भन्ने कुरा एउटा चाहिँ भनाइ छ। हामी पनि कतिजना यस्तै छौँ। जब समय आउँछ, अब यो यति गरिसकेपछि यति यो ट्रेनिङ लिउँ, त्यसपछि एउटा काम सुरु गर्नुपर्छ, यति पढाइ सकौँ, त्यसपछि यो जागिरमा अप्लाई गर्नुपर्छ, यति योजना एउटा बनाऊँ, तब यो बिजनेस सुरु गर्नुपर्छ। अब नयाँ साल लागोस्, त्यसपछि आएर एकदम दिनदिनै जिममा गएर आफूलाई एकदम मसल बनाउनुपर्छ, बडी बनाउनुपर्छ। यस्तो कुराहरू धेरै हुन्छन् मित्रहरू। वास्तवमा आज यही कुरा म भन्न चाहन्छु तपाईँहरूसँग। सक्सेसफुल मान्छेहरू ती हुन् जसले चाहिँ जस्ट do it, सुरु गरिहाल्नु। जसले सुरु गरिहाल्छ उसले नै जित्छ। जो मान्छेहरू पर्खेर बस्छ त्यो मान्छेले कहिले जित्न सक्दैन। तपाईँहरू कतिजना यस्तो हुनुहुन्छ होला जसले 2 वर्ष 3 वर्ष भइसक्यो बिजनेस गर्छु, एउटा नयाँ सुरु गर्छु भनेर योजना बनाएको, कपी कलम लिएर थुप्रो योजना बनाएको, तर कहिले त्यो लागु हुँदैन। कारण के भन्दाखेरि सुरु नगरेको कारणले गर्दा। सुरु गरिहाल्नुहोस्। यदि तपाईँहरूलाई कुनै त्यस्तो छ, यो गर्नुपर्ने छ, बिजनेस सुरु गर्नु छ, सुरु गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्। एउटा डेट तोकेर सुरु गरिहाल्नुहोस्। जसले काम गर्छ त्यसले चाहिँ प्रतिफल पाउँछ, हैन? Action brings the result, procrastination brings the frustration. जसले चाहिँ प्रोक्रास्टिनेट गर्छ, प्रोक्रास्टिनेट भनेको कस्तो भने, प्रोक्रास्टिनेसन भनेको कुनै बहाना बनाउँदै जानु, लम्ब्याउनु के कामलाई, जे काम पनि लम्ब्याएर पर्खिनु, अब यति गरेपछि यो गर्छु भनेर एउटा भाका राख्ने, बहाना गर्ने मान्छेले कहिले पनि काम गर्न सक्दैन। हामीले जहिले सोचिराखेका हुन्छौँ। एउटा कुरो के छ भन्दा, यदि तपाईँहरू यो सोच्दै हुनुहुन्छ कोही मान्छे आउला र मेरो काम गर्दैला, मेरो ड्रिम, मेरो विचारलाई चाहिँ फुलफिल गर्दैला, तपाईँले यदि सोचिराख्नुहुन्छ भने त्यो गलत, तपाईँ गलत हुनुहुन्छ। कसैले पनि तपाईँको ड्रिमलाई पुरा गर्न यहाँ आउँदैन। कसैले पनि तपाईँको भलो गर्नको लागि यहाँ मान्छे पर्खेर बस्दैन, कसैले पनि बस्दैन। यसकारण तपाईँले नै हो त्यो सुरु गर्ने, तपाईँको ड्रिम पुरा गर्ने तपाईँ आफै हो। त्यस कारणले गर्दा धेरै नपर्खिनुहोस्, सुरु गरिहाल्नुहोस्। एकैछिनलाई सोचौँ, यदि जस्तै कतिपय हामी यस्तो छौँ, आज खाना खान जाने भन्छौँ होइन, अनि कहाँ जाने भनेर चाहिँ योजना बनाउँछौँ। अब कसैले भन्छ चाइनिज खाना जाउँ, होइन इन्डियन खाना जाउँ, होइन आज इटालियन खाना जाउँ, भएन त्यो बफेलो विङ्समा जाउँ, होइन चिकफुले चाहिँ एकदमै राम्रो ठाउँ त्यहाँ जाउँ भन्दा भन्दै यो योजना बनाउँदा बनाउँदै कहीँ पनि जाँदैन। अनि घरमा आएर उही बासी भात भुटेर खान्छ। कारण के भन्दाखेरि उसलाई चाहिँ बेस्ट खाना मन लाग्छ, अनि त्यो बेस्ट कहाँ पाउँछ भनेर खोज्दा खोज्दै ऊ चाहिँ त्यसैमा डल्लिएका हुन्छ।
तर मानौँ उसले तुरुन्तै डिसिजन गरेर गइहाल्ने हो भने ल जाउँ खानालाई, मानौँ उसले चाइनिज खाइहाल्यो, रमाइलो त भयो, उसलाई इन्जोय गर्यो। हुनसक्छ उसले चाहिँ आज चाइनिजभन्दा इटालियन खाएको भए अलि अलि मजा आउँथ्यो होला, तर पनि अलिकता अलिकता खानामा आफूलाई कमसल होला आफ्नो, तर काम त भयो नि त, काम त भयो नि। कतिजनाले चाहिँ अब घुम्न जाने भनेर योजना बनाउँछन् होइन, अब आउनु टुरमा जानुपर्छ 5 दिनको, एक हप्ताको। कतिले चाहिँ उसमा के अरे, कतिले चाहिँ अरू देशमा घुम्न जाने, इटली घुम्न जाने, कोही जापान घुम्न जाने, कोही चाइना घुम्न जाने, कतिले क्रुजमा जानुपर्छ, कतिले चाहिँ भ्याकेसन जानुपर्छ। तर योजना मात्रै बनाएको हुन्छ, लेखेका पनि हुन्छन्, तर कहिले पनि एक्सन गर्दैनन्। त्यस कारणले गर्दा एक्सन नगर्नेहरू, जसले सोचेर योजना बनाएर गर्छन्, उनीहरू कहिले पनि सफल हुँदैनन्। यदि तपाईँ सोच्दै हुनुहुन्छ मसँग कुनै ज्ञानको कमी छ, त्यो ज्ञानलाई मैले हासिल गरिसकेपछि काम सुरु गर्छु भनेर सोच्दै हुनुहुन्छ भने त्यो पनि गलत कुरा हेर्नुहोस्। कारण के भन्दा त्यो पर्खाइले चाहिँ कहिले पनि काम गर्दैन। गरिहाल्नुहोस्। ज्ञानमा सुरुमा जसले पनि तपाईँहरू देख्ने हुन्छ कि कुनै जो मान्छे आज सक्सेस छ, सक्सेसफुल मान्छेले उसको सुरु कस्तो छ भनेर तपाईँले हेर्नुभयो भने उसलाई थाहा हुँदैन। हरेक कुराहरू काम गर्दै जाँदाखेरि सिक्दै जान्छ। हुनसक्छ कतिपय लड्दै पढ्दै पनि सिकेको होलान्, तर पनि सिक्दै गइन्छ। तर त्यो मान्छे जसले म सिकेपछि गर्छु भन्छ, त्यसले कहिले गर्दैन। जसले मसँग पैसा आएपछि गर्छु भन्छ, उसले पनि कहिले पनि गर्दैन। मलाई याद छ जब मैले पहिलो घर किन्दाखेरि मसँग पैसै थिएन हेर्नुहोस् होइन, 50-60 हजार एकजनालाई चाहिँ सापट दिएको थिएँ। अनि त्यही 50-60 हजार कारणले गर्दा उसँग लिन नसकेको कारणले गर्दा उसँग घर किन्नुपर्ने भयो। अब 7 लाखको घर 50 हजारको कारणले गर्दा किन्नुपर्ने भयो, तर पनि जुट्यो 6.5 लाख रुपियाँ। कहाँ कहाँबाट जुट्यो, कहाँ कहाँबाट। किनभने हुन्छ म तपाईँ घर किन्छु भनेर उसँग त्यो किनिहालेर अनि यता उता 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 सबै साथीभाइहरूसँग सम्पर्क राख्ने, प्रार्थना गर्ने, सबैसँग अलिकता सहायता माग्ने गरेर 6.5 लाख रुपियाँको हामीले त्यो थपेर घर किन्यौँ हेर्नुहोस्, पहिलो घर। त्यसपछि अब बिजनेस गर्ने भनेर कुरेर बसेछ, एउटा यति पैसा होस्, यति योजना होस्। अब कति वर्ष भइसक्यो एउटा बिजनेस सुरु भएको छैन। कारण के भन्दाखेरि पैसै नभएको पनि होइन, योजनै नभएको पनि होइन, तर सुरु नै नगर्ने के, सुरु नै नगर्ने। यस कारणले गर्दा आज यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ सोच्दै हुनुहुन्छ तपाईँसँग क्वालिफिकेसन छैन, तपाईँसँग पैसा छैन, तपाईँसँग साथीभाइ छैनन् भने यी सबै बहाना हो। अब बहाना सकियो, बहाना सकियो, कामै गर्न सकिन्न भनेर चाहिँ नसोच्नुहोस्, काम सुरु गरिहाल्नुहोस्। Just do it. कतिवटा टी सर्टहरूमा तपाईँले देख्नुहुन्छ होला जस्ट do it भनेर। त्यसको कारण यो रहेछ, किनभने मान्छेले योजना बनाउँछ, कामै गर्दैन। हो, नगर्ने मान्छेले फल पनि पाउँदैन। यदि तपाईँ साँच्चै नै जीवनमा चाहिँ तपाईँ एउटा सक्सेसफुल व्यक्ति बन्न चाहनुहुन्छ भने गरिहाल्नुहोस्, काम सुरु गरिहाल्नुहोस्। जति ढिला गर्यो त्यति नै ढिला हुन्छ त्यो। अनि पर्खेर बस्ने, ढिला गर्ने मान्छे कहीँ पुग्दैन। हेर्नुहोस्, 5 वर्षदेखि योजना बनाएर बसिरहेको मान्छे जसले सुरु नै गर्दैन नि, त्यो जहाँको त्यहीँ जस्ताको त्यस्तै हुन्छ। तर त्यो मान्छे जसले काम सुरु गरिहाल्छ, त्यो मान्छे कहीँ न कहीँ पुगेको हुन्छ। आज तपाईँ देख्नुहुन्छ संसारमा धेरै सक्सेसफुल मान्छेहरू जो छन् नि, उनीहरूले काम गरेरै भएका हुन्। जो एकदम बुद्धिमानी, पिएचडी गरेका, डक्टरेट होइन गरेका मान्छेहरू, बुद्धि ठुलो भएका मान्छेहरू जसले योजना बनाउँदै बस्दै गरेका छन्, काम गरेका छैनन् भने जस्ताको त्यस्तै छन्। त्यस कारणले गर्दा आज हामी अब माइकल ज्याक्सन जस्तै डान्स गर्ने कति छन्, ऊभन्दा राम्रो डान्स गर्ने मान्छे संसारमा कमी छैनन्, तर Michael Jackson is the best. गाउने मान्छेको हेर्नुहोस् होइन, डान्स गर्ने मान्छे, प्रचार गर्ने मान्छे, सबै किसिमका जो टप मान्छेहरू छन् नि, उनीहरूले काम गरेर चाहिँ बनेका हुन्, योजना बनाएर होइन, पर्खेर होइन। अनि एउटा बनाइदियो, कामै गर्न सकिएन, कामै सुरु कसरी गर्ने? सुरु गर्ने भन्ने बित्तिकै नै एउटा भनाइ छ क्या, when you start the half 50% of the work is done. जब जसले सुरु गर्ने बित्तिकै 50% चाहिँ उसले काम सिद्ध्याइसकेको हुन्छ, बाँकी रहेको 50% मात्रै उसले काम गर्न सक्छ। किनभने साइन्सले पनि यही कुरा भन्छ। हेर्नुहोस्, एउटा गाडी जुन चाहिँ एउटा स्टप छ, त्यसलाई गाडीलाई हामीले धकल्दा एकदमै बल लाग्छ, हैन? दुई तिनजना, चार पाँचजना मान्छे लगाएर त्यसलाई धकल्नुपर्छ। तर एकपटक त्यो गुडिसकेपछि त्यो सजिलैसँग गुड्न सक्छ। भन्न खोजेको जुन गाडी एकदम स्टप पोजिसनमा हुन्छ रोकेको बेला, त्यसलाई चाहिँ स्ट्याटिक फोर्स भन्छ। स्ट्याटिक फोर्स चाहिँ एकदमै हाई लगाउनुपर्छ। अनि जब त्यो गुड्न थाल्छ तब त्यो काइनेटिक मोसनमा आउँछ। अनि काइनेटिक फोर्स चाहिँ सजिलो हुन्छ, सजिलैसँग एकजना मान्छेले पनि धकलेर त्यो गाडीलाई चाहिँ लैजान सक्छ। यस कारणले गर्दा मित्रहरू, यदि आजसम्म तपाईँले पर्खेर बस्दै हुनुहुन्छ, कुनै काम गर्नुभएको छैन भने आज सक्यो तपाईँको पर्खाइ, पुरै सक्यो। हेर्नुहोस्, जब यो म्यासेज तपाईँ सुन्दै हुनुहुन्छ नि, यसले तपाईँलाई चाहिँ आजको पर्खाइ सक्यो, काम आजैदेखि सुरु, तुरुन्तै गरिहाल्नुहोस्। हेर्नुहोस्, र जस्तो अर्को पनि एउटा उदाहरण दिन्छु। एउटा तपाईँले अब गाउँघरमा हेर्नु न है, जसले चाहिँ दाउराको भारी बोकेर आएको हुन्छ, चामलको भारी बोकेर आएको हुन्छ, चौतारीमा कुरेर बसिरहेको हुन्छ, कोही मान्छे आउला र मलाई यो भारी बोक्नलाई सहायता गर्ला, पछाडिबाट धकल्देला भनेर। अनि त्यो कोही मान्छे त्यहाँ आयो, त्यो मान्छेले धकल दियो पनि उसलाई, भारी पनि बोकेर हिँड्यो। अब त्यो भारी बोकेर हिँड्ने मान्छेले आफ्नो गन्तव्यमा नपुर्याएसम्म उसले चाहिँ भारी भुइँमा राख्नु मिल्दैन। यदि उसले 2 मिनट गयो, फेरि राखेर कोही मान्छे आउला कि मलाई भारी ठेल्देला कि भनेर, फेरि 2 मिनट गयो, कोही मान्छे आउला कि भनेर पर्खेर बस्ने मान्छेले कहिले पनि सफलता पाउँदैन। त्यस कारणले गर्दा आजको दिनमा चाहिँ भारी बोकिदिने मान्छे, यही म्यासेज हो तपाईँलाई जुन अहिले सुन्दै हुनुहुन्छ, यो म्यासेज हो। यदि तपाईँ सक्सेस हुन चाहनुहुन्छ जीवनमा भने, काम कसरी गर्ने, कामै गर्न सकिएन भनेर बसिराख्नु भएको छ भने यो म्यासेजबाट तपाईँहरूले पक्कै पनि तपाईँहरूले चाहिँ आशिष पाउनुभयो होला, बुझ्नुभयो होला। जबसम्म हामी काम सुरु गर्दैनौँ तबसम्म यो केही हुन्न। नसोच्नुहोस् के, योजना नबनाउनुहोस्। कुनै काम गर्नु छ, जस्ट do it. जस्तै जिममा जानु छ, म बिहानको 6 बजे जिममा जानु छ भन्नुहोस्, बिहान उठ्ने 6 बजे जिममा गयो। अब त्यो जिममा जानको लागि खै जानु त भनेको एउटा टावेल राम्रो भयो हुन्थ्यो, साबुन भयो हुन्थ्यो, एउटा चाहिँ साँचो छैन, यो त्यो बहाना बनाउन थाल्नुभयो भने कहिले जानुहुन्न। साँचो छैन, it's no problem, गइहाल्नुहोस्, होइन? टावल छैन, नो प्रब्लम, जानुहोस्। तर त्यहाँ गइसकेपछि अनि त्यसपछि के के कुरा खाँचो छ बिस्तारै लेख्दै गएर त्यसलाई लिँदै गर्न सक्नुहुन्छ। कुनै पनि काम, बिजनेस गर्नु छ, तुरुन्तै एउटा डेट तोकेर यो डेटभित्रमा म गरिहाल्छु भने गरिहाल्नुहोस्। यदि तपाईँले चाहिँ आफूलाई कुनै ट्रेनिङ लिनु छ भनेदेखि दर्ता गरिहाल्नुहोस्, होइन? त्यसमा रजिस्टर गरेर सुरु गरिहाल्नुहोस्। कलेज जानु छ, डिग्री हासिल गर्नु छ भने पनि ढिला नगर्नुहोस्। अलिकता तलमाथि होला तर काम चाहिँ सुरु भइहाल्छ। एकपटक काम सुरु भएपछि तपाईँ सफल पनि हुनुहुन्छ। मलाई आशा छ आजको यो म्यासेजले पक्कै पनि तपाईँहरूलाई आशिष दियो होला। यहाँहरू सबैलाई जय मसीह, नमस्कार। फेरि म आउने नै छु। मेरो च्यानललाई अहिलेसम्म यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने ट्याक्क सब्सक्राइब बटन थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, म साम गौतमलाई बिदा दिनुहोस्। नमस्ते अनि जय मसीह।